हेलो नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँलाई चाहिँ मेरो यो युट्युब च्यानलमा। आज पनि हामी चाहिँ यो रेट एनालाइसिस अथवा चाहिँ दर विश्लेषण गर्ने क्रममै छौँ। यहाँहरूलाई चाहिँ यो खालि दर विश्लेषण, रेट एनालाइसिस यो चाहिँ देख्दा देख्दा अलिकति चाहिँ झ्याउ पनि भइरह होला। तर मैले चाहिँ के छ भने पहिला यो चाहिँ रेट एनालाइसिसको चाहिँ सबै श्रृङ्खलाहरू चाहिँ मोटामोटी कामहरूको चाहिँ सबै समेट्न नसके पनि मोटामोटी कामहरूको चाहिँ यो दर विश्लेषण सम्बन्धीको सिलसिला चाहिँ यो सकिहालौँ। त्यस पछाडि चाहिँ अन्य सम्बन्धीको चाहिँ भिडियो बनाउँला, अटोक्याड सम्बन्धी, अन्य चाहिँ बार बेन्डिङहरू सम्बन्धी भनेर पहिला चाहिँ मैले यो रेट एनालाइसिसकै चाहिँ विभिन्न आइटमहरूलाई चाहिँ सक्ने हिसाब किताबले चाहिँ रेट एनालाइसिसकै चाहिँ भिडियो ल्याइरहेको छु। यस मेरो चाहिँ यो रेट एनालाइसिसको सम्बन्धमा चाहिँ अरू अरू भिडियोहरू पनि मैले चाहिँ बनाइरहेको छु। योभन्दा अगाडि त्यो भिडियोहरू चाहिँ अपलोड भइसकेका छन्, त्यस यहाँले चाहिँ मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र चाहिँ मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र चाहिँ बेल आइकनलाई पनि हिट गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ यहाँलाई चाहिँ मैले युट्युबमा चाहिँ भिडियो अपलोड गर्न साथ तत्कालै चाहिँ यहाँले हेर्न पाउनुहुन्छ सबभन्दा अगाडि भन्दै अब चाहिँ कार्यक्रमको चाहिँ सुरुवात गर्न चाहन्छु। हामी आज चाहिँ दर विश्लेषण अथवा रेट एनालाइसिस चाहिँ गर्दैछौँ। भित्ता एवं सिलिङमा 2 मिमीको प्लेन व्हाइट पुट्टी प्लास्टर गर्ने कार्य भन्नाले जुन हामीले चाहिँ नि यो के अरे कलर गर्नुभन्दा अगाडि जुन यो व्हाइट पुट्टी लगाउँछौँ, यो व्हाइट पुट्टी चाहिँ हामीले 2 mm थिकनेसको चाहिँ लगाउँछौँ र यो चाहिँ प्लेन टाइपको भनौँ न, एउटा चाहिँ प्लेन भन्नाले एउटा चाहिँ सादा किसिमको चाहिँ पुट्टी प्लास्टर गर्ने कामको चाहिँ आज हामी चाहिँ रेट एनालाइसिस चाहिँ गर्न गइरहेछौँ। यहाँहरूले चाहिँ त्यो अब थम्बनेलमा पनि त्यो सब सब्जेक्ट म्याटर देख्नुभएकै थियो। र यो चाहिँ दर विश्लेषण गर्नको लागि आज हामी चाहिँ लिँदैछौँ 10 वर्ग मिटर चाहिँ हामी लिइरहेछौँ आज। यो 10 स्क्वायर मिटर अथवा चाहिँ 10 वर्ग मिटर भनौँ अथवा चाहिँ मिटर स्क्वायर भनौँ अथवा स्क्वायर मिटर भनौँ। हामी दर विश्लेषणको लागि चाहिँ 10 स्क्वायर मिटर अथवा 10 वर्ग मिटर चाहिँ लिइरहेछौँ र हाम्रो सब्जेक्ट म्याटर यो भइहाल्यो। भित्ता एवं सिलिङमा चाहिँ 2 मिमीको प्लेन व्हाइट पुट्टी प्लास्टर गर्ने कार्य। र हाम्रो चाहिँ रेट एनालाइसिसको चाहिँ लगभग यो किसिमको चाहिँ फारम हुने हुन्छ। योभन्दा अगाडि पनि हामीले चाहिँ यो रेट एनालाइसिसका चाहिँ सबै शीर्षकमा चाहिँ यो किसिमको चाहिँ फारमको बारेमा चर्चा गरेकै छौँ। र यो चाहिँ एक किसिमको के हो भनेदेखि एउटा स्ट्यान्डर्ड चाहिँ रेट एनालाइसिसको चाहिँ फर्मेट हो। यदि यहाँहरूले चाहिँ यो भिडियो पहिलोचोटि क्लिक गर्नुभएको छ भनेदेखि जे होस् म यहाँहरूलाई बताइदिन चाहन्छु यो फर्मेटको बारेमा पनि अलिकति। मैले चाहिँ योभन्दा अघिल्ला भिडियोहरूमा चाहिँ यो फर्मेटहरूको बारेमा पनि राम्रो व्याख्या गरेको छु तथा चाहिँ हरेक रेट एनालाइसिसको चाहिँ मैले डिटेलमै जस व्याख्या गरेको छु। यहाँहरूले ती रेट एनालाइसिसहरू पनि हेरिदिनुहोस् भन्ने मेरो चाहना हो। अब यो हामी फर्मेटदेखि चाहिँ सुरुवात गर्दाखेरि हामी सुरुमा चाहिँ सिरियल नम्बर हुन्छ। यसको सिरियल नम्बर भनेको जुन हामी एसएन भनेर लेख्छौँ नि, सिरियल नम्बर त्यही हो। त्यस पछाडि चाहिँ नर्म्सको आधार भनेको चाहिँ जुन हामी रेट एनालाइसिस गर्नको लागि चाहिँ हामी यो चाहिँ नेपाल सरकारले उपलब्ध गराएको चाहिँ आधिकारिक नर्म्स चाहिँ हामीसँग हुन्छ एउटा। त्यो नर्म्सको चाहिँ आधार कहाँबाट चाहिँ यो शीर्षकको काम तानिएको हो त्यो चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यस पछाडि थर्डमा चाहिँ यो फर्मेटको थर्ड पोजिसनमा चाहिँ स्रोत साधन भनेको चाहिँ रिसोर्सेसहरू, जस्तो कुनै पनि निर्माण कार्य गर्नको लागि हामीलाई चाहिँ चाहिने स्रोत र साधन के हो। जस्तो अब यही यो भित्ता एवं सिलिङमा चाहिँ 2 मिमी चाहिँ प्लेन व्हाइट पुट्टी प्लास्टर गर्ने कार्य छ भने यसमा चाहिँदाखेरि हामीलाई के चाहिन्छ त भन्दाखेरि एक नम्बरमा ह्युमन रिसोर्सेसहरू चाहिन्छ र अर्को नम्बरमा चाहिँ निर्माण सामग्रीहरू चाहिँ चाहिने हुन्छ। र जस्तो ह्युमन रिसोर्सेसमा चाहिँ हामीलाई त्यस्तै सिपालु भनौँ न स्किल ह्युमन रिसोर्सेस, त्यस्तै अनस्किल ह्युमन रिसोर्सेस पनि चाहिन्छ। त्यस्तै गरेर जस्तो यो भित्ता एवं सिलिङमा 2 मिमी चाहिँ प्लेन व्हाइट पुट्टी प्लास्टर गर्ने कार्यको लागि चाहिँ हामीलाई व्हाइट पट्टी पनि चाहियो हैन। अनि यो किसिमले अब हामी स्रोत साधनहरू जस्तो अब यो ह्युमन रिसोर्सेस र निर्माण सामग्रीहरू भनौँ न यो कन्स्ट्रक्सन मेटेरियलहरू लिइसके पछाडि यो दुइटै चाहिँ रिसोर्सेसहरू चाहिँ कुन हिसाबको प्रयोग हुन्छ तह किसिम भन्ने चाहिँ हामी आउँछौँ। त्यस पछाडि चाहिँ नि तह किसिम भनेको टाइप्स अफ चाहिँ भनौँ न, अब जस्तो यसमा चाहिँ नि स्किल्ड अनस्किल्ड भन्ने आयो श्रमिककोमा भने निर्माण सामग्रीहरूमा चाहिँ के के चाहिन्छ त, जस्तो यहाँ चाहिँ व्हाइट पट्टी चाहिने हुन्छ, त्यही भएर व्हाइट पट्टी आयो। त्यसपछि परिमाण भनेको क्वान्टिटी भनौँ न, अब यो चिजहरू श्रमिक कति लाग्छन्, स्किल्ड अनस्किल्ड, त्यस्तै गरेर निर्माण सामग्री व्हाइट पट्टी जस्तो यहाँ यति लाग्छ भनेर भनेको छ, जस यो क्वान्टिटी हामी चाहिँ यहाँ क्वान्टिफाई गर्छौँ। यो पनि हामी चाहिँ नर्म्सकै रिफरेन्स लिएर गर्छौँ। अनि त्यस पछाडि चाहिँ यहाँ एकाइ भन्ने आउँछ। एकाइ भनेको चाहिँ के भने युनिट हो यो। जस्तो यहाँ हामीले परिमाण लेखिसके पछाडि चाहिँ एकाइ के हुन्छ त यसको भन्दाखेरि नम्बर या जवान भन्न भनिन्छ। अनि चाहिँ दर प्रति एकाइ भनेको चाहिँ जस्तो अब यो सिपालु मान्छेको रेट कति त त्यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै अनस्किलको कति हो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै व्हाइट पट्टि भनेको चाहिँ यसको कति पर्छ केजीको आधिकारिक रेट त्यो चाहिँ लेख्नु पर्यो। त्यस्तै गरेर रकम जस्तो टोटल भनेको यो यता र यता गुणा गर्दाखेरि जस्तो परिमाण र दर प्रति एकाइ गुणा गरेर आएको हो यो रकम। त्यस्तै अनि सबै इन टोटलमा जस्तो यो र यो जोडेर यहाँनिर लेखिएको छ, त्यस्तै यसलाई यहाँ लेखियो अनि सबैले जोडियो यसरी। अनि यो लास्टको फर्मेट लास्ट भनेको चाहिँ प्रत्येक स्रोत साधनको जम्मा, जस्तो यो दुईवटा प्लस गरेर यहाँ लेख्ने अनि यसलाई हामी सिधै लेख्यौँ अनि त्यसपछि यहाँ चाहिँ वास्तविक दर रेट भनेर जोड्यौँ, यो हुन्छ। ल, फर्मेटमा मोटामोटी हाम्रो यिनै कुराहरू हो। यो किसिमको चाहिँ यहाँहरूले फर्मेट बनाउनु भयो भनेदेखि जे रेट एनालाइसिस राम्रोसँग गर्न सकिन्छ। अब म व्याख्या गर्दैछु यो हामीले चाहिँ जुन यो हामीले कसरी गर्यौँ त, यो विस्तृत हामी छलफल गर्छौँ। यो श्रमिक यति, यो एकजना होइन, सिपालु एकजना, ज्यामी एकजना, अनि व्हाइट पट्टी यति 10.64 केजी भनेर लेखाएको चाहिँ कसरी लियो भन्दाखेरि हामीलाई चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले चाहिँ उपलब्ध गराएको हामीसँग चाहिँ एउटा चाहिँ आधिकारिक डकुमेन्ट हुन्छ। त्यो डकुमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि नर्म्स भनेर भन्छौँ हामी। नर्म्स भनेको चाहिँ निर्माण कार्यको बारेमा सम्पूर्ण कुराहरू चाहिँ व्याख्या गरेर तयार गरिएको यो चाहिँ एउटा नेपाल सरकारको चाहिँ आधिकारिक दस्तावेज हो अथवा चाहिँ डकुमेन्ट भनेर भन्न सकिन्छ यसलाई। यो जस्तो दर विश्लेषण भनेर यहाँनिर चाहिँ हेडिङमा लेखेको छ र यसको नाम चाहिँ आधिकारिक नाम चाहिँ के हो भन्दाखेरि भवन निर्माण। यो मैले कर्सर चाहिँ यो मुभ गरिरहेको ठाउँमा हेर्नु होला, भवन निर्माण अनि ब्राकेटमा सिभिल कार्यको दर रेट विश्लेषण सम्बन्धी नर्म्स भनेर भनेको छ यो। र यो बुकको नाम यो हो र यसलाई चाहिँ दर विश्लेषण भनेर भनेको छ। र कुनै पनि निर्माण कार्य गर्दाखेरि चाहिँ हामीले यसैलाई चाहिँ आधिकारिक डाटा मानेर यसैबाट चाहिँ डाटा लिनुपर्ने हुन्छ। त्यसो भन्दाखेरि के हो भन्दाखेरि निर्माण कार्यको लागि चाहिँ हामीलाई यो एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो यो रेट एनालाइसिस गर्नको लागि। त्यसै गरेर अब हामीले के गरिरहेको छ भन्दाखेरि सुरुमा चाहिँ हामीले यहाँ सिरियल नम्बर भनेर चाहिँ I-17 भनेर चाहिँ लेखिएको छ। अब यो I-17 मैले कहाँबाट लेखेँ त भन्दाखेरि जस्तो यही डकुमेन्ट हेऱ्यौँ हामीले, जस्तै यहाँ I-17 हेर्नुहोस्, सिरियल नम्बर भन्ने यहाँ छ। यो दर विश्लेषण भन्ने बुकमा सिरियल नम्बर चाहिँ यो I-17 मा के छ भन्दाखेरि सिरियल नम्बर I-17 भनेको छ। र कार्यको विवरण भनेको चाहिँ के छ भने भित्ता एवं सिलिङमा 2 मिमी प्लेन व्हाइट पट्टी प्लास्टर गर्ने कार्य भनेर भनेको छ। हामी अहिले यही कामको त रेट एनालाइसिस गर्न खोजिरहेछौँ। त्यसले गर्दाखेरि सिरियल नम्बर I-17 मा के रहेछ त भन्दाखेरि जस्तो मैले यहाँ I-17 भनेर लिएँ, I-17 मा चाहिँ यही काम रहेछ, भित्ता एवं सिलिङमा 2 मिमी प्लेन व्हाइट पुट्टी प्लास्टर गर्ने कार्य भनेर भनेको रहेछ। यो चाहिँ कहाँ छ भन्दाखेरि ल यहाँ I-17 को नर्म्सको यहाँ छ, भित्ता एवं सिलिङमा 2 मिमी प्लेन व्हाइट पट्टी प्लास्टर गर्ने कार्य भनेर भनेको छ। अब मैले नर्म्सको आधार चाहिँ खाली राखेको छु। यो नर्म्सको आधार चाहिँ खाली राख्नुपर्ने कारण के हो भन्दाखेरि यो नर्म्समै यो खाली राखेको छ। जस्तो यहाँनिर नर्म्सको आधार भन्न चाहिँ यहाँनिर चाहिँ खाली छ, त्यो भएकोले मैले यहाँ चाहिँ केही चिज चाहिँ यहाँ हामीले बनाएको एक्सेल यो फर्मेटमा मैले केही कुरा चाहिँ लेख्न सकिनँ। भन्नाले नर्म्सको आधार भनेको जस्तो यहाँ अरू अरू चिजको लागि जस्तो हामीले यहाँनिर हेऱ्यौँ भने यो I-14 को नर्म्सको आधार भनेको 14 चाहिँ यस्तो यो अन्डरस्कोर जस्तो अनि 8 14 8 लेखाएको छ। यो भने चाहिँ के भने पुरानो नर्म्सहरूको चाहिँ आधार यो हो भनेर भने है। यो चाहिँ बेला बेलामा नर्म्सहरू पनि अपडेट भइरहेको हुन्छन्। यो पुरानो भर्सन चाहिँ 14.8 मा थियो भनेर भने हो। अब यसको चाहिँ त्यस्तो कुनै थिएन होला, त्यही भएर चाहिँ यसमा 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 खाली छ नर्म्सको आधार, केही पनि छैन, त्यही भएर चाहिँ मैले यो खाली राखेको हुँ। तर मैले सिरियल नम्बर I-14 को लागि गरे हुन्थेँ भनौँ न, यो 3 मिमी बाक्लो चाहिँ फ्लस प्लास्टर सिमेन्ट भन्ने थियो भने मैले नर्म्सको आधारमा 14/8 यस्तो लेख्न पर्ने हुन्थ्यो। तर यहाँ चाहिँ केही नभएकोले गर्दाखेरि मैले केही लेखिनँ। ल, त्यसैले यो खाली भयो नर्म्सको आधार। अब स्रोत र साधनमा हामीलाई के चाहियो? पहिला श्रमिक चाहियो। श्रमिकमा कस्तो खालको श्रमिक चाहियो? सिपालु चाहियो, त्यस पछाडि चाहिँ ज्यामी चाहियो। अनि परिमाणमा कतिजना चाहियो भन्दाखेरि यहाँ एक एकजना चाहियो भनेर भनेको छ। अब यो डाटा लिँदाखेरि चाहिँ हामीले एकदम ध्यानपूर्वक नर्म्समा जे चाहिँ डाटा उल्लेख गरेको छ त्यही डाटा लिनुपर्ने हुन्छ। हेरौँ एकचोटि नर्म्समा के छ। जस्तो I-17 को हाम्रो यो रिफरेन्सको भित्ता एवं सिलिङमा 2 मिमी प्लेन व्हाइट पट्टी प्लास्टर गर्ने कार्य। अब सिपालु भनेको यहाँनिर चाहिँ सङ्ख्या 1 दिएको छ अनि ज्यामी पनि सङ्ख्या 1 दिएको छ। ल यहाँनिर हेर्नुहोस्, यो चाहिँ मेरो यो कर्सर मुभ भइरहेको ठाउँमा सिपालु 1 सङ्ख्या, ज्यामी पनि 1 भन्नु भनेको छ। त्यही भएर मैले यहाँ एक्सेलमा के गरेँ भने सिपालु कमा सिपालु एकजना, एकाइमा जवान लेखेँ, त्यस्तै गरेर ज्यामीमा पनि एकजना अनि एकाइमा जवान लेखेँ। ल यो भने पछाडि क्लियर भयो। यो चाहिँ हामीले नर्म्सबाट लिएको डाटा हो। त्यो भनेको यो कामको लागि I-17 यो सिरियल नम्बरको कार्यको विवरण भित्ता एवं सिलिङमा 2 मिमी प्लेन व्हाइट पट्टी प्लास्टर गर्ने कार्य, अनि सिपालु भनेको सङ्ख्या 1, ज्यामी भनेको सङ्ख्या 1 लियो। र अगाडि हेरौँ, यो सङ्ख्या सङ्ख्यामा जवान जवान भइहाल्यो, यो चाहिँ एकाइमा जवान जवान भइहाल्यो, नम्बर नम्बर भइहाल्यो। अब दर प्रति एकाइमा मैले 1200 ल्याएको छु। जस्तो मैले यो के छ भने सिपालुको लागि चाहिँ जस्तो यो दर प्रति एकाइमा 1200 लिएको छु, अनि त्यस्तै गरेर ख ज्यामीको लागि चाहिँ मैले 890 ल्याएको छु। अब यो डाटाहरू चाहिँ मैले कहाँबाट लियौँ त्यसको बारेमा चाहिँ छलफल फेरि एकचोटि चलाउँ। मैले सिपालुको 1200 लिएँ, ज्यामीको 890 लिएँ। मैले कहाँबाट लिएँ त्यो डाटा भन्दाखेरि मैले चाहिँ यो मनमानी हिसाबले आफूले चाहिँ यसरी ज्यामी र यो सिपालुको चाहिँ रेट लेख्न मिल्दैन। कहाँबाट लेख्ने त भन्दाखेरि यो रेट चाहिँ आधिकारिक रूपले प्रत्येक आर्थिक वर्षको लागि र प्रत्येक जिल्लाको लागि एउटा चाहिँ जिल्ला दर रेट चाहिँ निर्धारण समिति चाहिँ फर्मेसन भएको हुन्छ र त्यो समितिले चाहिँ के गर्छ अथवा चाहिँ जिल्ला दर रेट समितिले भने प्रत्येक आर्थिक वर्षको लागि निर्माण सामग्रीहरूको तथा चाहिँ भनौँ न त निर्माणसँग सम्बन्धित चाहिँ श्रमिकहरूको चाहिँ ज्याला दर तोक्छ। श्रमिकहरूको चाहिँ ज्याला दर भन्नाले not only चाहिँ श्रमिक होइन, काम गर्ने मान्छेको मात्रै होइन, त्यसले चाहिँ engineer, sub engineer, assistant sub engineer, त्यस्तै गरेर चाहिँ इलेक्ट्रिसियन, त्यस्तै गरेर चाहिँ प्लम्बर, त्यस्तै गरेर चाहिँ एक्सकाभेटर चाहिँ अपरेटरहरू, यो चाहिँ लोडरहरू, यो जति पनि यस कन्स्ट्रक्सन फिल्डसँग चाहिँ रिलेटेड चाहिँ ह्युमन रिसोर्सेसहरू छन् ती सबैको चाहिँ रेट चाहिँ उसले तोक्ने हुन्छ। र त्यसरी चाहिँ तोकेर एप्रुभ भएर चाहिँ जस आइसके पछाडि हामीले चाहिँ त्यो रेट युज गर्नुपर्ने हुन्छ। र त्यो रेट भनेको चाहिँ यो जस्तो प्रत्येक जिल्लाको लागि चाहिँ फरक फरक हुन्छ र प्रत्येक आर्थिक वर्षमा फरक फरक पनि हुन सक्छ। ल म चाहिँ यहाँहरूलाई चाहिँ त्यो रेटको रिफरेन्स चाहिँ देखाउन चाहन्छु। ल यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जिल्ला दर रेट समितिले निर्धारण गरेको श्रमिकहरूको चाहिँ, र यो 1 नम्बर सिरियलमा चाहिँ यहाँले हेर्नु भने के देख्नुहुन्छ भन्दाखेरि यो सिरियल नम्बर 1 मा अध्यक्ष श्रमिक ज्यामीको चाहिँ के छ भने यो एकाइ जस्तो जवान भनौँ, अनि यो 2076-77 मा 810, यो भनेको आर्थिक वर्ष हो। 2076-77 मा 810 रुपियाँ, त्यस्तै गरेर 2077-78 मा 890 रुपियाँ, अनि त्यसै गरेर 2078-79 मा चाहिँ 890 भन्न चाहिँ अध्यक्ष अथवा चाहिँ श्रमिक अथवा ज्यामीको चाहिँ 890 रहेछ। त्यस्तै गरेर अर्को के रहेछ भने दक्ष, डकर्मी, सिकर्मी, नकर्मी, चित्रकार, वज्रकर्मी, प्लम्बर, ढुङ्गा र काठबुट्टा काट्ने, साधारण मूर्तिकार, चित्रकार, आर्टिस्ट आदिको चाहिँ यो सिरियल नम्बर 2 मा दिएको छ। यो चाहिँ के छ भने एकाइ जवानै भयो। अनि 2076-77 को आर्थिक वर्षमा चाहिँ 1100 रहेछ भनौँ न यो सिपालु मिस्त्रीको। 2077-78 मा चाहिँ 1200 रहेछ, अनि चाहिँ 2078-79 मा पनि यो 1200 नै रहेछ। भन्नुको मतलब यो 1 नम्बर सिरियलको चाहिँ ज्यामीको रेट हो यो 890, र चाहिँ यो सिरियल नम्बर 2 को भनेको चाहिँ यो सिपालु मिस्त्रीको अथवा चाहिँ स्किल चाहिँ ह्युमन रिसोर्सेसको मूल्य जुन चाहिँ 1200 छ। त्यही भएर मैले के गरेँ भने सिपालुको यो 1200 राखेँ र ज्यामीको 890 राखेँ। ल यहाँनिर हेर्नुहोस्, ल ए सिपालुको 1200 राखेँ र ज्यामीको मैले कति राखेँ 890 राखेँ। र यो रेट रिफरेन्स यसरी लिँदाखेरि यहाँले चाहिँ यो जिल्ला दर रेटबाटै रिफरेन्स लिनु होला। र यो चाहिँ के छ भनेदेखि हरेक जिल्लाका लागि चाहिँ यो रेट भनेको ह्युमन रिसोर्सेसको रेट, जस्तो यो स्किल्ड ह्युमन रिसोर्सेस र चाहिँ अनस्किल्ड ह्युमन रिसोर्सेसको चाहिँ फरक फरक पर्न जान सक्छ। र यहाँहरूले चाहिँ जुन जिल्लाको लागि चाहिँ काम गर्दै गर्नुभएको छ अथवा चाहिँ जहाँ चाहिँ साइट छ र जहाँको लागि काम गर्नुपर्ने छ त्यो जिल्लाको चाहिँ जिल्ला दर रेट चाहिँ रेफरेन्स लिएर चाहिँ यहाँहरूले चाहिँ रेट राख्नु होला भन्ने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। ल, यति भइसके पछाडि मैले चाहिँ सिपालु र भनौँ न यो ज्यामीको चाहिँ रेट भनेको मैले जिल्ला दर रेटबाट, आधिकारिक चाहिँ जिल्ला दर रेटबाट, जुन चाहिँ जिल्ला दर रेट निर्धारण समितिले चाहिँ कायम गरेको हो प्रत्येक आर्थिक वर्षको लागि, त्यो चाहिँ रेट राखेको रहेछु। यो 1200 र 890 भन्ने चाहिँ नि स्किल र अनस्किलको भन्ने कुरा त थाहा भइहाल्यो, अथवा चाहिँ सिपालु र ज्यामीको भन्ने कुरा थाहा भइहाल्यो। अब मैले यहाँनिर चाहिँ रकम निकाल्नु पर्यो। रकम निकाल्न चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि परिमाण मल्टिप्लिकेसन बाई दर प्रति एकाइ गर्दाखेरि 1200 आयो हैन। भन्नाले यो परिमाणको यो कोलम मल्टिप्लाई बाई दर प्रति एकाइ। अब यो यहाँ एकजना छ, यो 1200 का दरले यो 1200 नै आउँछ, यो त अब हामीलाई क्लियरै छ। यसलाई खासै चाहिँ यो गुणा गरेर देखाइरहन आवश्यक छैन होला, त्यही पनि म यहाँ एकचोटि देखाउँछु। इक्वल टु गरेँ, यसलाई सेलेक्ट गरेँ अनि इन्टु गरेँ अनि यसलाई मैले सेलेक्ट गरेँ अनि इन्टर गरेँ। ल, त्यति भयो। अब सेकेन्डको लागि पनि गरी हेरौँ, बा केही चाहिँ नि कतै केही फर्मुलाहरू चाहिँ लिङ्क भएर बसेको छ कि। ल ठिकै छ। एकजना 890 को दरले 890 अनि एकजना 1200 को दरले 1200 आयो। र हामीले के गर्यौँ भने यो दुईटालाई चाहिँ हामी यहाँनिर जोडेर राख्छौँ। यो प्रत्येक स्रोत साधनको जम्मा भनेको चाहिँ यो सिपालु र ज्यामी चाहिँ दुई खालका चाहिँ नि मान्छेहरू चाहिँ दुई नेचरका मान्छेहरू लगाइयो, जान्ने र नजान्ने भनौँ न, मेन हेड मिस्त्री र हेल्पर चाहिँ लगाइयो र यिनीहरू श्रमिक अन्तर्गत आए त यिनीहरूको चाहिँ जम्मा कस्ट कति आयो त हामी यहाँनिर जोड्छौँ। यो जोड्नको लागि हामी यहाँ बराबर अथवा इक्वल टु गरेर एक्सेलमा 1200 प्लस 890 लेखेर हामी इन्टर गर्छौँ। ल, 2090 भयो। अब यहाँ श्रमिकको रेट एनालाइसिस, यो श्रमिकको काम सिद्धियो, किनकि हामीले यहाँ सिपालु र ज्यामी दुइटैको निकालिसकेका छौँ। र अब चाहिँ हाम्रो आयो निर्माण सामग्री। अब यो काम गर्न भित्ता एवं सिलिङमा 2 मिमी चाहिँ प्लेन व्हाइट पुट्टी प्लास्टर गर्ने काम गर्नको लागि के के चाहिन्छ त अरू भन्दा निर्माण सामग्री चाहियो। निर्माण सामग्रीमा चाहिँ के चाहिन्छ त भन्दाखेरि व्हाइट पट्टी चाहियो। अब यो व्हाइट पट्टी भनेको हाम्रो परिमाण चाहिँ कतिमा चाहिन्छ, कति चाहिन्छ त यो भन्दाखेरि 10.64 केजी चाहिन्छ है भनेर चाहिँ यो नर्म्सले दिएको डाटा हो। यो हेरौँ नर्म्सले कसरी दिएको छ डाटा भन्दाखेरि नर्म्सले दिएको डाटामा चाहिँ म जान चाहन्छु। ल I-17कै भित्ता एवं सिलिङमा 2 मिमी प्लेन व्हाइट पट्टी प्लास्टर गर्ने कार्य हैन, एकाइ हामीले 10 वर्गमिटर लिएकै छौँ। यो दर विश्लेषणको लागि 10 वर्गमिटर लिएकै छ अथवा 10 स्क्वायर मिटर। अनि यो के भन्छ भन्दाखेरि व्हाइट पट्टी प्लास्टर गर्ने चाहिँ कति चाहिन्छ भने 10.64 केजी चाहिन्छ भनेर भन्छ। 10.64 केजी चाहिन्छ भन्नु, त्यही भएर चाहिँ मैले यहाँनिर व्हाइट पट्टी चाहिँ नि 10.64 केजी चाहिन्छ है भनेर चाहिँ यहाँनिर लिएँ 10.64, अनि युनिटमा चाहिँ केजी भनेर चाहिँ मैले राखेँ। अब यति गरिसके पछाडि यहाँ मैले अब यो दर प्रति एकाइ पनि राख्नुपर्ने हुन्छ। अब यो दर प्रति एकाइ चाहिँ राख्नको लागि मैले यो 45 रुपियाँ 20 पैसा कहाँबाट राखेँ भन्ने कुरा पनि म छलफल गर्न चाहन्छु। जस्तो अघि नै पनि छलफल गरियो, जे हामीले श्रमिकको रेट राख्दाखेरि होस् चाहे चाहिँ निर्माण सामग्रीको चाहिँ रेट राख्दाखेरि होस्, कुनै पनि जिल्लाको चाहिँ के हुन्छ भन्दाखेरि जिल्लामा आधिकारिक रूपले चाहिँ एउटा चाहिँ जिल्ला दर रेट निर्धारण समिति हुन्छ र त्यो चाहिँ जिल्ला दर रेट निर्धारण समितिले प्रत्येक आर्थिक वर्षको लागि चाहिँ नि कन्स्ट्रक्सनसँग रिलेटेड चाहिँ ह्युमन रिसोर्सेस देखि लिएर कन्स्ट्रक्सन मेटेरियलहरू सबैको चाहिँ रेट तोक्ने गरे हुन्छ। जस्तो अब भनौँ न श्रमिक भन्नाले सबै इन्जिनियर सब इन्जिनियरदेखि लिएर प्लम्बर इलेक्ट्रिसियन सबै लिएर यो निर्माण सामग्रीहरू सिमेन्ट स्यान्ड एग्रिगेटदेखि लिएर सबै चाहिँ ढुङ्गा इँटा बालुवा सबै चाहिँ रेट चाहिँ बनाएको हुन्छ। अब मैले कहाँको रेट चाहिँ रेफरेन्स लिएर चाहिँ यो गरेको छु त भन्दाखेरि यहाँले चाहिँ हेर्नु होला। जस्तो यहाँलाई चाहिँ म यो देखाउँछु, यो के हो भने जिल्ला दर रेट निर्धारण समितिले चाहिँ एप्रुभ गरेको रेट हो यो। हेर्नुहोस् यहाँ सिरियल नम्बर छ, त्यस पछाडि निर्माण सामग्रीको विवरण छ, त्यसपछि एकाइ छ, अनि मूल्य अभिवृद्धि कर भ्याट बाहेक रु आर्थिक वर्ष भनेर भनेको छ।
र यहाँ चाहिँ तिनवटा आर्थिक वर्षको चाहिँ दिएको छ, जस्तो 2076-77 मा चाहिँ यति थियो रेट, 2077-78 मा चाहिँ यति र 2078-79 मा चाहिँ यति भनेर दिएको छ। म चाहिँ अहिले सबैभन्दा लेटेस्ट अथवा चाहिँ 2078-79 को लागि चाहिँ लिन्छु। र यहाँ चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने मूल्य अभिवृद्धि कर भ्याट बाहेकको रु आर्थिक वर्ष भनेर चाहिँ यसरी दिएको हो। र हामीले के बुझ्नु पर्यो भने यहाँ जति पनि यो रेटहरू दिएको छ यसमा चाहिँ भ्याट समावेश भएको छैन, त्यसले गर्दाखेरि हामीले भ्याट पनि राख्नुपर्ने हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यता म तल आएँ। अब हामीलाई चाहिने चिज के त भन्दाखेरि चाहिने चिज त हामीलाई चाहिँ व्हाइट पुट्टी हो। अब व्हाइट पुट्टी हामीलाई चाहिँ चाहिने हो भनेर भनेदेखि कहाँ छ त यसको लागि हेर्दै जाउँ। ल म चाहिँ यहाँनिर आइपुगेँ। ल वाल पुट्टी इक्विभ्यालेन्ट भन्नु चाहिँ म आएँ। त्यस पछाडि तल यहाँ प्लास्टर अफ पेरिसहरू दिएको छ, यता माथि चाहिँ गट्टा चुन Indian Tata red oxide paint भन्ने छ। मैले चाहिँ वाल पुट्टी इक्विभ्यालेन्ट भन्ने लिएँ र यसको चाहिँ युनिट केजी र चाहिँ अहिलेको लेटेस्ट रेट भनेको चाहिँ यहाँ कति 40 दिएको छ। ल यो हेर्नु होला, अहिलेको लेटेस्ट रेट 40 दिएको छ पर केजी, 40 रुपिस पर केजी दिएको छ। यो चाहिँ भ्याटदेखि बाहेकको मूल्य हो भन्ने कुरा आयो, किनकि यहाँ हाम्रो चाहिँ क्लियरली चाहिँ यहाँ स्पष्ट पारिदिएकै छ, यो चाहिँ मूल्य अभिवृद्धि कर भ्याट बाहेकको हो भनेर दिएकै छ। त्यसले गर्दाखेरि चाहिँ यो 40 रुपिस चाहिँ पर केजी चाहिँ के रहेछ त भन्दाखेरि विदाउट भ्याटको रेट रहेछ। त्यो भएर मैले के गरेँ भने ल मैले के गरेँ भने पहिला चाहिँ यो 40को मैले 13% भ्याट दिन्छु। एकचोटि म यहाँ गरेर देखाउँछु। इक्वल टु यो 40 छ इन्टु यसमा म के गर्छु भने 0.13ले मल्टिप्लाई गर्छु, अथवा यसको पर्सेन्टेज चाहिँ 13% चाहिँ हामीले चाहिँ भ्याट एड गर्नुपर्ने हुन्छ। त्यसैले इन्टर गरेँ भन्नाले पहिला चाहिँ नि त्यसको पर केजी वेट भनेको 40 रुपियाँ आयो। 40 रुपियाँ चाहिँ हाम्रो यो जिल्ला दर रेटले देखाएको डाटा वालपुटीको, र यो चाहिँ नि विदाउट भ्याट हो है भन्नु भन्यो। त्यही भएर मैले के गरेँ त भने यो 40मा चाहिँ 13% चाहिँ एड गर्दाखेरि, जस्तो यो फर्मुला बारमा माथि हेर्नु होला एफएक्स ल्याएको ठाउँमा 40 इन्टु 0.13 आयो 13%, त्यो गर्दाखेरि 5 रुपियाँ 20 पैसा जस्तो हो। अनि मैले यसलाई के गर्छु भन्दाखेरि इक्वल टु गर्छु र यो 40 रुपियाँ पर केजी भएकोमा भ्याट 13% गर्दाखेरि चाहिँ 5.2 आयो, यो गर्दाखेरि जम्मा 45.20 रुपियाँ आयो। र मैले चाहिँ 45 रुपियाँ 20 पैसा भनेर चाहिँ राखेँ यसरी। र यहाँहरूले चाहिँ रेटको रिफरेन्स लिँदाखेरि सम्बन्धित जिल्लाकै चाहिँ लिनु होला, जुन ठाउँमा चाहिँ यो कन्स्ट्रक्सन वर्क भइरहेछ अथवा जहाँको लागि तपाईँले काम गरिरहनु भएको छ। र यहाँ के छ भन्दाखेरि यो रेट अब कम बेसी जे जति भए पनि हामी चाहिँ यही रेट समावेश गर्न बाध्य छौँ, किनकि यो पछि चाहिँ अडिट सडिट हुँदाखेरि चाहिँ हामीले यो चाहिँ रेटबाट चाहिँ कसरी यो राखेको चाहिँ यो एनालाइसिस पनि अडिटको सरहरूले चाहिँ हेर्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि भोलि हामी यहाँ कतै चुक्यौँ भनेदेखि हामीलाई नै अप्ठ्यारो पर्छ, त्यति बेला चाहिँ हामीले एन्सर दिन सक्ने आधार हुँदैन। त्यसैले बजार मूल्य फरक पर्न सक्छ, but we have to take the actual approve rate of district rate, जिल्ला दर रेट लिनुपर्ने हुन्छ। ल मैले यो हिसाबले 45.20 यहाँनिर लेखेँ रेट 45 रुपियाँ 20 पैसा, किनभने एकचोटि यहाँ व्याख्या गरौँ। 40 रुपियाँ भनेको विदाउट भ्याट, यहाँ यो 40 दिएकै छ, यो चाहिँ विदाउट भ्याट हो। अब यो विदाउट भ्याट हो भने हामीले 13% त भ्याट दिनु पऱ्यो, त्यसले गर्दा 13% यहाँनिर भ्याट दिएँ मैले, त्यसो गर्दा 5 रुपियाँ 20 पैसा आयो। अब यो 40 रुपियाँमा यो 5 रुपियाँ 20 पैसा जोड्दाखेरि 45 रुपियाँ 20 पैसा भयो। अब एक्चुअली भन्नुहुन्छ भने चाहिँ यो मार्केट रेटभन्दा कम बेसी होला होइन, अलिकति कमै होला जस्तो लाग्यो मलाई चाहिँ यो। तर अब जिल्ला दर रेट हामी चाहिँ प्रयोग गर्न बाध्य छौँ, त्यसैले यसमा चाहिँ केही हिचकिचाहट हेजिटेसन नगरिकन मैले चाहिँ यति नै रेट राखेँ। र रकम चाहिँ मैले के गर्छु भन्दाखेरि इक्वल टु गर्छु, अनि यो चाहिँ परिमाण 10.64 अनि यो रकमलाई चाहिँ मल्टिप्लिकेसन गर्छु। भन्नाले नर्म्सले के भन्यो भने 10 वर्ग मिटरको लागि चाहिँ यो काम गर्न भित्ता एवं सिलिङमा चाहिँ 2 मिमीको चाहिँ प्लेन व्हाइट पुट्टी प्लास्टर गर्ने काम गर्नलाई चाहिँ 10.64 केजी चाहिने रहेछ है व्हाइट पुट्टी भनेर भन्यो। यो हामीले 10.64 अघि नर्म्सबाटै ताने हो र हाम्रो रेट चाहिँ यता 45.20 45 रुपियाँ 20 पैसाको पनि हामीले अहिले छलफल चाहिँ गरिहाल्यौँ। अनि अब यहाँ रकम चाहिँ नि कसरी यति आयो भन्दाखेरि यसलाई एकचोटि चाहिँ हामी मल्टिप्लिकेसनै गरेर हेरौँ। इक्वल टु राखेँ मैले 10.64 इन्टु 45 रुपियाँ 20 पैसा, ल 480.93। अब यो 480.93लाई पनि मैले यहाँनिर चाहिँ राखेँ ल्याएर, र मैले के गरेँ भने यो चाहिँ टोटल श्रमिकको टोटल यो 2090 र निर्माण सामग्रीको चाहिँ टोटल यो 480 रुपियाँ 93 पैसा पनि जोड्छु यहाँनिर। कसरी जोडेँ भन्दाखेरि एकचोटि गरौँ, इक्वल टु यो प्लस यो गरेँ, इन्टर गरेँ, त्यति भयो। अब यस पछाडि चाहिँ वास्तविक दर रेट चाहिँ हाम्रो यति हुन आयो 10 वर्ग मिटरको लागि। तर अब के छ भन्दाखेरि यो कन्ट्र्याक्टर मार्फतले काम गराउने हो भनेदेखि हामीले चाहिँ 15% चाहिँ कन्ट्र्याक्टरको प्रोफिट अथवा चाहिँ कन्ट्र्याक्टर्स ओभरहेड भनेर चाहिँ दिनुपर्ने हुन्छ। र यो चाहिँ 15% चाहिँ ओभरहेड भनेको नै चाहिँ कन्ट्र्याक्टरको अथवा ठेकदारको चाहिँ आधिकारिक रूपको चाहिँ नाफा हो। यो आधिकारिक नाफामा गनिन्छ र यही नाफा कमाउनको लागि नै उनीहरूले चाहिँ यो काम गर्ने हुन्छ। त्यो भएकोले गर्दा 15% हामीले ओभरहेड दिनुपर्ने हुन्छ एज अ कन्ट्र्याक्टर्स प्रोफिट। अनि हामीले यहाँ के गर्यौँ भन्दाखेरि इक्वल टु गरेर यो इन्टु 0.15 गऱ्यौँ, ल यति आयो 385 रुपियाँ 64 पैसा आयो। र जम्मा दर रेट भनेको यो वास्तविक दर रेट प्लस यो चाहिँ अहिले निकालेको 15% ठेकदारको ओभरहेड। ल यहाँ चाहिँ हामीले के गर्यौँ भन्दा इक्वल टु राख्यौँ, यो प्लस यो गऱ्यौँ अनि इन्टर गऱ्यौँ। ल अब यो निलो बक्समा भएको जुन यो चाहिँ हाम्रो 2956 रुपियाँ 57 पैसा छ, यो हामीले चाहिँ रेट एनालाइसिस गरेको त यो 10 वर्ग मिटरको लागि हो नि, 1 वर्ग मिटरको लागि त होइन हो। यो त 10 वर्ग मिटरको लागि भएकोले गर्दा अब हामीले 1 वर्ग मिटरको निकाल्नु पर्यो। 1 वर्ग मिटरको निकाल्नको लागि मैले के गरेँ भने यही एमाउन्टलाई चाहिँ यहाँ लगेर लेखेँ 2995 रुपियाँ 57 पैसा भन्दा। अनि यसलाई मैले यो 10 चाहिँ नि वर्ग मिटरको लागि चाहिँ एनालाइसिसको लागि चाहिँ हामीले 10 वर्ग मिटर ल्याएको थियौँ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले 10 यहाँनिर लेखेँ र यहाँ यो कोलममा ल्याएर चाहिँ के गरेँ भने इक्वल टु गरेँ। त्यस पछाडि यो 10 वर्ग मिटरको लागि चाहिँ एनालाइसिस गरेको डिभाइड बाई हामीले चाहिँ 10 गर्दाखेरि त ल कति आयो भन्दाखेरि 295 रुपियाँ 66 पैसा आयो। अब यो 295 रुपियाँ 66 पैसा चाहिँ के हो भने 1 वर्ग मिटरमा भित्ता एवं सिलिङमा 2 मिमीको चाहिँ प्लेन व्हाइट पुट्टी प्लास्टर गर्ने कार्यको चाहिँ रेट यति पर्ने रहेछ है भनेर चाहिँ हाम्रो चाहिँ रेट एनालाइसिसबाट आयो। भन्नुको मतलब 1 वर्ग मिटर या 1 स्क्वायर मिटरको लागि चाहिँ 295 रुपियाँ 66 पैसा पर्ने रहेछ। र यो नै हो हाम्रो चाहिँ रेट एनालाइसिस हामीले निकाल्यौँ। 1 वर्ग मिटरको लागि हामीले निकाल्यौँ। हामीले दर विश्लेषणको लागि पहिला चाहिँ 10 वर्ग मिटरको रेफरेन्स लिएको थियौँ। 10 वर्ग मिटरको लागि हामीले यहाँनिर 2956 रुपियाँ 57 पैसा निकालेका थियौँ। अनि यसलाई यहाँ लेख्यौँ। यसलाई चाहिँ हामीले 10 वर्ग मिटरको लागि चाहिँ लिएको हुनाले गर्दा 10 यहाँ राख्यौँ र 10ले यसलाई भाग गऱ्यौँ। 10ले यसलाई चाहिँ भाग गर्दाखेरि उही एक एक नियम हामीले चाहिँ युनिटरी मेथडबाट गरे जस्तो यो चाहिँ के आयो भन्दाखेरि 1 वर्ग मिटरमा चाहिँ लाग्ने दर अथवा मूल्य अथवा चाहिँ रेट चाहिँ आयो। त्यो भएकोले गर्दा अब के भन्न सकिन्छ भने 1 स्क्वायर मिटर वा चाहिँ 1 वर्ग मिटरमा भित्ता एवं सिलिङमा 2 मिमीको चाहिँ प्लेन व्हाइट पुट्टी प्लास्टर गर्ने कार्य गर्नु पर्यो भने 295 रुपियाँ 66 पैसा पर्ने रहेछ। यो के को आधारमा भन्दा यो चाहिँ जिल्ला दर रेटको आधारमा यति हुने रहेछ भनेर चाहिँ आयो। र यहाँहरूले चाहिँ यो एकचोटि चाहिँ प्र्याक्टिस पनि गर्नुहोला राम्रोसँग आफूले नर्म्स हेरेर। र यो रेट एनालाइसिस नर्म्सको लागि चाहिँ यहाँहरूले गुगलमा गएर चाहिँ सर्च गरेर जो सबै डाउनलोड पनि गर्न सक्नुहुन्छ। र यहाँहरूलाई चाहिँ त्यस्तो केही समस्या पऱ्यो डाउनलोड गर्नलाई नर्म्स यो खालको चाहिने हो भनेदेखि जो सब म चाहिँ कमेन्ट गर्नुहोस् यहाँहरूले, म चाहिँ यहाँहरूलाई उपलब्ध गराइ नै दिनेछु। यो जस मलाई चाहिँ मेल आइडी मात्रै लेखिदिनु भए पनि जस म तपाईँहरूको मेल आइडीमा चाहिँ यो नर्म्स पठाइदिनेछु, एक नम्बर कुरा। अनि दुई नम्बर कुरा चाहिँ के हो भने रेट एनालाइसिस गर्दा जहिले पनि चाहिँ एप्रुभ चाहिँ जिल्ला दर रेटको चाहिँ रेफरेन्स लिएर नै गर्नुहोला भन्न चाहन्छु।
र जिल्ला दरेटलाई चाहिँ आधार बनाएर जुन जिल्लाको लागि चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्ने हो, जहाँको लागि चाहिँ हामीले काम गर्नुपर्ने हो, हाम्रो चाहिँ साइट जहाँ छ त्यहाँको लागि चाहिँ हामीले गर्नुपर्ने हुन्छ भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहिँ अनुमति चाहन्छु यहाँहरूसँगबाट। र भिडियो चाहिँ केही तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ केही तपाईँहरूले अलिकति चाहिँ भनौँ न कमेन्ट, केही चाहिँ गुनासो, सल्लाह सुझाव केही छ अथवा केही कन्फ्युजन छ, यहाँहरूले चाहिँ केही थप जान्नुपर्ने भयो भनेदेखि चाहिँ मलाई चाहिँ क्वेसन गर्नुहोला अथवा कमेन्ट गर्नुहोला, म पक्कै पनि यहाँहरूलाई चाहिँ एन्सर दिने नै छु। र भिडियोको चाहिँ प्रस्तुति मन परेको छ, भिडियो मन परेको छ भनेदेखि चाहिँ नि लाइक, सेयर, सब्सक्राइब र चाहिँ बेल आइकन पनि चाहिँ हिट गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो मेरो भिडियो चाहिँ मैले नयाँ नयाँ भिडियोहरू चाहिँ जस युट्युबमा अपलोड गर्न साथ यहाँहरू चाहिँ तुरुन्तै चाहिँ उपलब्ध चाहिँ यहाँहरूलाई हुनेछ र यहाँहरूले चाहिँ सजिलैसँग चाहिँ सबभन्दा अगाडि आफैले हेर्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ सब्सक्राइब पनि गर्नुहोस् र त्यो बेल आइकनलाई पनि हिट गरिदिनु होला भनेर भन्न चाहन्छु। र आज चाहिँ म यहीँ चाहिँ बिदा लिन चाहन्छु। अर्को भिडियोमा चाहिँ पक्कै पनि हामी चाहिँ भेटघाट गर्ने नै छौँ। त्यतिन्जेलका लागि हवस् त नमस्कार, धेरै धेरै चाहिँ धन्यवाद।